दर्शकवृन्द, you're watching Kendrabindu Television and this is Kendrabindu Gossip Show र म रहेको छु यहाँहरूको होस्ट अदिति। आज म यहाँहरूलाई एउटा कुरा बाचा गर्न चाहन्छु। त्यो बाचा के हो भने यसै गरी हरेक हप्ता केन्द्रबिन्दु गसिप सोमा नयाँ नयाँ गसिपहरू यहाँहरूको लागि पस्किनेछु। अब धेरै गन्थन नगरिकन केन्द्रबिन्दु गसिप सोको पहिलो एपिसोडको गसिपहरू म यहाँहरूलाई पस्किँदैछु।
When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
चलचित्र रुद्रबाट रजतपटमा पाइला टेकेकी नायिका हुन् सारा सिप्राइली। सुनेअनुसार निखिलसँग चलचित्र गर्न पाएकोमा सारा निकै खुसी थिइन् रे। ठिकै छ, खुसी हुन पाइन्छ, तर जब चलचित्र रिलिज भयो साराको खुसी एकाएक हराएर गयो। किन त? आउनुहोस् हेरौँ यो रिपोर्टमा।
अभिनेता निखिल उप्रेतीसँग चलचित्र रुद्र गरेर चर्चामा आउँछु भन्ने सपना देखेकी थिइन् नायिका सारा सिरपालीले। तर उनको सोचाइ त्यसबेला गलत साबित भयो जतिबेला रुद्र चलेर हलबाट उत्रियो, किनभने यो चलचित्र र निखिल उप्रेतीसँग जोडिएर उनको चर्चा नै हुन सकेन। न उनको रूपको चर्चा भयो न त अभिनयको नै। अभिनेता निखिल उप्रेती जुन चलचित्रमा हुन्छन् ती चलचित्रमा आजसम्म हिरोइनको चर्चा भएको कसैलाई थाहा छैन। जस्तो यसअघि निखिलसँग स्क्रिन सेयर गरेका बेनिसा हमाल, अनु शाह, निशा अधिकारी लगायत हिरोइनहरूले पारिश्रमिक बाहेक केही हात नलागेको अनुभव गरिसकेका छन्। त्यति हुँदाहुँदै पनि सारा फेरि अर्को चलचित्र निखिलसँगै गर्दैछिन्। उनले निखिलसँग अभिनय गरेको अर्को चलचित्रको नाम हो पिन्जडा ब्याक अगेन। यो चलचित्रको रिजल्ट कस्तो आउँछ, यो प्रश्नको जवाबका लागि माघ 4 गतेसम्म पर्खनै पर्छ र त्यसपछि नै साराले निखिलसँगको अर्को अनुभव प्राप्त गर्नेछिन्। नेपालीमा एउटा उखान छ, आगोको घाउ आगैमा सेक्नुपर्छ। के साराले यही उखानलाई चरितार्थ गर्न खोजेकी हुन्? जवाब खोज्ने जिम्मा तपाई दर्शकको हातमा।
निखिलकी नायिका सारा सिप्राइलीपछि अब कुरा गरौँ रमेश उप्रेतीकी नायिका दिपीका प्रसाईको। नायिका दिपीका प्रसाईको पहिलो चलचित्र ऐश्वर्यको व्यापार कस्तो भयो? यसको जवाफ खासमा निर्माता उप्रेतीसँगै होला, तर दिपिकाको भने राम्रै चर्चा भयो। यतिको चर्चा भइसक्दा पनि किन दिपिकाले अर्को चलचित्र पाएकी छैनन् त? यो कुरामा प्रश्न हुनका लागि यहाँहरूको लागि प्रस्तुत गर्दैछु यो रिपोर्ट।
चलचित्र ऐश्वर्यबाट चर्चामा आएकी थिइन् अभिनेत्री दिपीका प्रसाई। चलचित्र हिट भयो भएन त्यसको जवाफ अभिनेता रमेश उप्रेतीसँग छ, तर त्यस चलचित्रकी अभिनेत्री दिपीका प्रसाई चाहिँ साँच्चीकै हिट भइन्। सुन्नमा आएको कुरा पत्याउने हो भने आजका मितिसम्म दिपीका विज्ञापनहरूमा व्यस्त छिन्। उनलाई विज्ञापन खेलाउन अफर गर्नेहरूको लाइन लामै छ। त्यसै गरी दिपिकालाई फिल्म खेलाउन चाहनेहरू पनि धेरै छन्। उनका नजिककाहरू भन्छन् उनले चलचित्रका स्क्रिप्टहरू रिजेक्ट गरेको गरेछिन्। दिपिकाले इन्ट्री गरेको चलचित्र ऐश्वर्यको चर्चा भएको पनि निकै समय भइसक्यो। अहिलेसम्म त दिपिका फिल्म क्षेत्रमा लगभग ताजा नै छिन्, तर उनको स्क्रिप्ट रिजेक्ट श्रृङ्खला यसै गरी लामो समयसम्म ताङ्किने हो भने उनले अर्को चलचित्र नपाई यस क्षेत्रबाट हात धुनुपर्ने पनि हुन सक्छ। फलाम तातेको बेला घन बजार्न ढिला भयो भने सोचेको हतियार बन्दैन। त्यसकारण दिपिकाजी एउटै चलचित्रले पुगेको हो भने त ठिकै छ, होइन भने रेल छुट्ला है। एउटा फिल्मी उखान छ, एकपटक रेल छुट्यो भने फेरि फर्केर आउँदैन।
तपाईहरुलाई थाहा छ, सदाबहार नायकको पगरी भिरेका भुवन केसी अहिले के गर्दैछन्? सबैलाई लाग्दो हो उनी चलचित्र क्रीको काममा व्यस्त छन्। हुन पनि हो, क्रीकै काममा व्यस्त छन्, तर यति मात्र होइन, उनी सबैभन्दा धेरै समय अभिनेता छोरा अनमोल केसीको पर्सनल सेक्रेटरी भएर बिताउँछन्। के साँच्चै हो त भुवन केसी अनमोलका म्यानेजर नै? हेरौँ न त यो रिपोर्ट।
सदाबहार नायकको पगरी भिरेका नायक भुवन केसी अहिले के गर्दैछन्? सबैले उनी चलचित्र क्रीको प्रमोसनमा व्यस्त रहेको अट्कल काट्नुहोला। ठिकै पनि हो, निर्मातालाई चलचित्र रिलिजको चटारो हुन्छ नै। तर उनी क्रीको प्रमोसन भन्दा पनि छोरा अनमोल केसीको प्रमोसनमा बढी सक्रिय छन् भन्यो भने पत्याउनुहुन्न होला, तर सही यही नै हो। तपाई आफ्नो चलचित्रमा अनमोललाई खेलाउन खोज्दै हुनुहुन्छ भने अनमोलसँग कुरा गरेर हुँदैन भनेर ढुक्क रहनुहोस्। तपाईले अनमोलका पिता तथा पाका अभिनेता भुवन केसीसँगै कुरा गर्नुपर्ने हुन्छ। अनमोललाई चलचित्र खेलाउन मात्र होइन, पारिश्रमिकको विषयमा समेत पिताले नै डिसिजन गर्नुपर्ने हुन्छ। कतै विदेशको कार्यक्रममा लान पनि उनकै पिताको ढोका ढकढक्याउनु पर्छ। अनमोललाई कसैले सिधै भेट्ने सोच्नु भएको छ भने प्राय असम्भव छ, किनभने बीचमा पिता केसीले उभिने स्पेस नपाउन्जेलसम्म पुत्र केसीलाई भेट्ने कल्पनै नगरे हुन्छ। यही व्यवहार देखेकाहरू भुवनलाई अनमोलको पिए अर्थात् पर्सनल एसिस्टेन्ट पनि भन्छन्, तर उनलाई पिए भन्दा पनि अनमोलको म्यानेजर भन्यो भने गलत नहोला। उनी छोराको सल्लाहकार र पथ प्रदर्शक पनि हुँदै हुन्। भनिन्छ उनकै सल्लाहमा चलचित्र क्षेत्रमा अनमोल सफल हुँदै आएका छन्। मेगास्टारको उपाधि पाएका छोरा अनमोललाई डोहोर्याउँदा डोहोर्याउँदै भुवन दाको समय कति बेला सकिन्छ थाहै हुन्न। फेरि भएन भने आफै पनि रोमान्टिक भएर हिँड्नै पर्यो। अनि उनलाई कहाँ समय बाँकी रहन्छ त चलचित्र क्रीको प्रमोसन गर्न।
हुन त पछिल्लो समय ब्याङ्कर रविना देशराजले आफू छोराहरूको म्यानेजर भएको कुरा केन्द्रबिन्दु टिभीलाई बताएकी थिइन्। यस कुरालाई यहीँ नै फुल स्टप लाउँदै अब कुरा गरौँ लन्डन जाने नजाने र फेरि जाने सुन्दरी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको।
समाचार आयो सुन्दरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह लन्डन उड्ने। फेरि समाचार आयो साम्राज्ञी लन्डन नजाने, किनभने उनको भिसा नै आएन। समाचार यतिमै सकिएन, फेरि समाचार पहिलाकै जसरी आयो साम्राज्ञी लन्डन जाने नै भइन्। कुरा के हो भने दर्शकबिन 4 पटकको सङ्घर्षपछि साम्राज्ञी लन्डन उड्न सफल भएकी छिन्। दुई पटक नेपालबाट एप्लाई गर्दा समेत नभएपछि दिल्लीबाट प्रयास गरेपछि उनी लन्डन उड्न सफल भएकी हुन्। दर्शकवृन्द, उनलाई दिल्लीबाट भिसा लाग्न पनि दुई पटक नै सङ्घर्ष गर्नु परेको थियो। चलचित्र इन्टु मिन्टु लन्डनको छायाङ्कनका लागि उनी लन्डन गएकी हुन्। यसअघि उनलाई अस्ट्रेलियामा फिल्म प्रदर्शन गरेर फर्केको अनुभव छ। देश विदेशमा सुटिङ गर्न जाँदै आउँदै गरेकी यी सुन्दरी, खानदानी र सम्भावना बोकेकी अभिनेत्रीलाई एक पटक होइन, दुई पटक होइन, चार चार पटक किन नपत्याएको होला बेलायतले? अरूलाई के लागेको छ कुन्नी, तर उनलाई भिसा नदिएकोमा चलचित्र क्षेत्र चाहिँ तीन छक्क परेको छ।
दर्शकवृन्द, एउटा उखान छ नि, लाटो देशको गाडो तनेरी। नेपाली फिल्मकर्मीलाई हेरेर कथित बौद्धिक भनाउँदाहरूले यस्तो व्यङ्ग्य पनि गरेका छन्। यो उखान नेपाली चलचित्रमा कतिको चरितार्थ भइरहेको छ, यसको मूल्याङ्कन गर्ने जिम्मा यहाँहरूलाई छोड्दै हामी के मात्र भन्न चाहन्छौँ भने फिल्म क्षेत्रमा लाटाको खुट्टा बाटामा भन्ने उखान चाहिँ पाइलै पछि नै चरितार्थ भइरहेको छ। हवस् त आजलाई यति नै। केन्द्रबिन्दु टिभीको केन्द्रबिन्दु गसिप सोको यो पहिलो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र प्लिज केन्द्रबिन्दु टिभीलाई यहाँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
यति भन्दै यो पहिलो एपिसोडबाट म अदिति लगायत गसिप सोको इन्टायर टिम यहाँहरूसँग बिदा माग्न चाहन्छ। अर्को हप्ता फेरि पनि नयाँ नयाँ गसिपहरू लिएर यहाँहरूको सामु आउने नै छु। Till then stay safe and keep watching Kendrabindu TV.